रविजीलाई चाहिँ नि जेल बाहिरै रहेर आफ्नो मुद्दा लड्ने सुविधा दिनु यो संयोग नै हुन सक्छ। सबैको चिन्ता र चासो के थियो भन्दाखेरि हिजोका दिनमा अपराधी जो जेल ब्रेक गरेर आए र सुरक्षाकर्मीको लुटिएका हतियार हो, यही नै चाहिँ नि गम्भीर चाहिँ नि चुनौतीको रूपमा हुन्छ भनेर त्यो बेला सबै हल्ली खल्ली भयो।
हो। हतियार। हो।
मैले के भनेको थिएँ हिजोका दिनमा, हो मुख्य चुनौती चाहिँ नि त्यो हुन्छ। अहिले आएर जुन पोलिटिकल पार्टीहरूको भूमिका देख्छु नि, चुनाव हुनमा महत्त्वपूर्ण सबैभन्दा ठुलो चुनौती भनेको पोलिटिकल पार्टी हो।
हो।
अब हतियार र चाहिँ नि अपराधी मुख्य चुनौती चाहिँ नि हुँदैन, त्यसलाई सुरक्षाकर्मीले राम्रोसँग ह्यान्डल गर्छ, म्यानेज गर्छ। अदालतको क्षेत्राधिकारमा छ, हेर्नुहोस्, कसैले छोड्न सक्दैन।
हो।
अहिलेको प्रधानमन्त्रीले हिजो रविजीप्रति सहानुभूति राखेर बोल्नु भएको थियो नि, तर अहिले चाहिँ नि एक्जिक्युट गर्न सक्नुहुन्न उहाँले। उहाँलाई जेलबाट मुक्त गर्न कुनै हालतमा उहाँले चाहिँ नि सक्नुहुन्न, मैले भनेकै हो। त्यो त राजनीति त मुठभेडको दिशातर्फ जाने सङ्केत हो। उहाँहरू पनि भागाभाग त भएकै हो नि त। कसैलाई उहाँहरू पदमा बसिसकेकाहरूलाई फेरि केही हुँदैन। हेर्नुहोस्, हुने भनेको गरिब जनतालाई हो। हेर्नु, किन नसोचेको, अर्कामा पर्ने त जनता हो। यो सुण्ड मुण्डहरूलाई, बलिष्ठ पाखुरा भएकाहरूलाई भित्राउने क्रम त आज मात्र हो र हिजोदेखि नै हो नि। अब सुरक्षाकर्मीहरूको विश्वास गर्न छोडे सबैले, जबकि यो दुर्भाग्यपूर्ण हो, दुर्भाग्यपूर्ण हो।
ओलीले
हेर्नुहोस्, कानुन कार्यान्वयन गर्ने सुरक्षा निकाय हो, गर्न सक्छ।
हो।
तपाईँहरूले हिजोका दिनमा सुरक्षा निकायको मनोबल चाहिँ नि कहाँ राख्नु भएको थियो? हो, हामीले सुनेका छौँ बोल्न हुँदैन यो अवस्थामा यसरी भनेर त्यही चिन्ता व्यक्त गरिरहेछन् रे भन्ने सुन्छु है, हामीले त सुन्ने मात्रै हो होइन।
त्यो भनेर आइसक्यो। हिजो कस्तो संयोग मिलेको हो कि क्या हो, ठ्याक्कै केपी शर्मा ओलीले पनि एमालेमा अध्यक्ष जिते र लगतै त्यसको बेलुका रवि लामिछानेलाई पनि अदालतले धरौटीमा छोड्नको लागि आदेश दियो। रवि लामिछाने पनि छुटे। यो दुईजना छुट्नु चाहिँ संयोग मात्रै हो कि के हो डिआई साहब?
संयोग त होला नि होइन, किनभने अदालतको तपाईँको प्रक्रिया धेरै दिन अगाडिदेखि नै होइन, कहिले के नमिल्ने कहिले के नमिल्ने, अनि कहिले कानुन व्यवसायकै चाहिँ अनुकूलता नहुने होइन, अनि त्यसले गर्दा अब यो त सर्दै गएको थियो नि त, सर्दै गएको थियो।
अह। हो। अह। हो हो।
संयोगले हिजो केपी ओलीजीले चाहिँ नि के अरे जितेको नतिजा प्रकाशित हुनु र त्यही दिन साँझ चाहिँ नि रविजी होइन लाई चाहिँ नि के अरे जेल बाहिरै रहेर होइन आफ्नो मुद्दा चाहिँ नि लड्ने सुविधा दिनु यो संयोग नै हुन सक्छ।
अह। अह। अह।
हेर्नुहोस्,
त्यही त, रवि लामिछाने बेलुका छुटेपछि केपी शर्मा ओली अध्यक्षमा निर्वाचित भएपछि केपी शर्मा ओलीले दिएको त्यो उग्र अभिव्यक्ति यतिखेर चर्चामा छ। उहाँले भन्दै हुनुहुन्थ्यो यो सरकार अब हामीले ढाल्नुपर्छ, टोल टोलमा देशैभरि अब सुरक्षा जस्ता तयार गर्नुपर्छ, सरकारले होइन अब हामीले सुरक्षा दिनुपर्छ भनेर भन्नुभयो। र सँगसँगै एमालेको नेतृत्वलाई छोएको दिनमा यो सरकार ढल्छ, देश ठप्प हुन्छ भनेर धम्की दिनुभयो। त्यो धम्की रवि लामिछानेलाई दिएको हो कि अहिलेको सरकारलाई दिएको होला?
मैले हेर्नुहोस् रविजीको निर्णय नआउँदै मैले हिजो अलि मिडियामा म व्यस्तै थिएँ 4 बजेसम्म।
अह।
मैले हिजो 12-1 बजेको समयमा मैले बोल्ने क्रममा मैले के भनेको थिएँ भन्दाखेरि, हेर्नुहोला अब एमालेको नतिजा चाहिँ नि अब प्रकाशित भइसकेका छैन तर आउँछ होइन, करिब करिब हामीले पहिला नै सोचे जस्तै होइन, उहाँकै प्यानल सबै आउँछ, एक दुईजना हेरफेर भयो भने पनि उहाँकै प्यानल सबै आउँछ। र उहाँको नतिजा घोषणा भइसकेपछि पूर्व प्रधानमन्त्रीज्यूको हालको अब नवनिर्वाचित अध्यक्षज्यूको अभिव्यक्ति चाहिँ नि हेर्नुहोला, हिजोको भन्दा पनि तपाईँको निकै चाहिँ कडा अभिव्यक्ति उहाँले पहिलो विजय भएपछिको भनाइ राख्दाखेरि भन्नुहुन्छ, हेर्नुहोला भनेर मैले भनेको थिएँ 11-12 बजेको समयमा, करिब करिब त्यस्तै आयो। हेर्नुहोस् है,
उहाँले भन्नुहुन्छ हामी शान्ति चाहन्छौँ देशमा, तर उहाँले नै आफैले जुन अभिव्यक्ति दिए त्यसले त शान्ति खलबल्याउने काम गर्यो नि होइन?
एकदम खलबलाउने काम गर्छ, त्यस्तो अभिव्यक्ति कसैले पनि दिनुहुन्न होइन। त्यो पनि उहाँ त धेरै महत्त्वपूर्ण जिम्मेवारी पदमा बसेको व्यक्ति हो नि होइन। एउटा त्यो उहाँको सबै लक्षित मलाई के लाग्छ भने आयोगतर्फ नै हो जस्तो मलाई लाग्छ।
हो हो हो।
अब उहाँको मातहतमा हिजोका दिनमा काम गरेका सबैले चाहिँ नि आयोगले दिएको समयमा गएर आफ्नो भनाइ राखे होइन। अब पूर्व प्रधानमन्त्रीज्यू पार्टी सभापति भनौँ होइन एमालेको, अब उहाँकै मातहतमा रहेका व्यक्तिहरूले त्यो बेलाको घटना क्रमको बारेमा सम्पूर्ण पिक्चर चाहिँ नि राखिसके होइन।
हो हो
अब अन्तिम समयमा मलाई लाग्छ गृहमन्त्रीज्यू र पूर्व प्राइम मिनिस्टरज्यू नै हो अब बाँकी होइन।
हो हो
अब उहाँहरूले त्यो दिन भएको गतिविधि, भूमिका, कस कसको के के रोल थियो, उहाँलाई चाहिँ नि यो पल पल विकसित भइरहेको घटनाक्रमको बारेमा थाहा थियो कि थिएन, थाहा थियो भने रेस्पोन्स उहाँले के गर्नुभयो, तलकोले उहाँको दिएको आदेश चाहिँ नि हुबहु पालन गरे कि गरेनन्, किन यो अवस्था आयो त भन्ने कुरो त हो नि सोध्ने होइन र। प्रश्नावली चाहिँ आयोगको त त्यही हुने हो।
हो।
त्यो अब सबैले चाहिँ नि बयान दिइसकेपछि उहाँले नै चाहिँ नि अब हठ देखाएको जस्तो मलाई लाग्छ होइन। अब एउटा त्यो जानु भएन भने अब तपाईँको आयोगको पनि चाहिँ नि ले को के अरे आफ्नो आयोगमा निहित रहेको चाहिँ अधिकार पनि आयोगले प्रयोग गर्ने भयो होइन।
आफ्नो अधिकार प्रयोग गर्छ।
अब हेर्दै जाउँ, तर यस्ता अभिव्यक्तिले अब भावी नेपालको चाहिँ नि राजनीतिमा होइन मुठभेड चाहिँ नि निम्तिने सम्भावना मैले देखेको छु। हेर्नुहोस्, अब रविजी हिजो पदमुक्त के अरे सरी यो जेलबाट मुक्त हुनुभयो, पूर्वपक्षको लागि चाहिँ बाहिरै बसेर पूर्वपक्ष गर्ने सुविधा उहाँले पाउनुभयो, जुन सुविधाको लागि करिब करिब उहाँले करिब एक वर्षदेखि नै माग गरिराख्नु भएको थियो, त्यो सुविधा अहिले उहाँले पाउनु भएको छ।
जेलबाट मुक्त हुनुभयो। अह वर्षै
र उहाँ निस्किने कुरा चाहिँ नि हल्ला हुने बित्तिकै कारागारमा एकत्रित भएको त्यो मास हेर्नुहोस् होइन।
समर्थक
त्यसले गर्दा अहिले उहाँहरूको यस्ता यस्ता अभिव्यक्ति, विगतका भूमिकाले गर्दा नै चाहिँ नि नयाँ शक्तिहरू चाहिँ जन्म भइरहेको छन् के। हेर्नुहोस्,
जस्तो केपी शर्मा ओलीको पालामा केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरिमा रवि लामिछानेलाई प्रतिशोध साधेर जेलमा हाल्यो भन्ने जुन अहिले आरोप लागेको थियो, त्यसै कारणले पनि केपी ओलीको साह्रै आलोचना भएको थियो।
हजुर
अनि फेरि हिजो अब केपी शर्मा ओलीको पनि एक हिसाबले भन्ने हो भने अबको राजनीतिक यात्राको एउटा परीक्षा थियो कि केपी शर्मा ओली अब राजनीतिक यात्रामा अझै 5 वर्ष लम्बिन्छन् कि अब उहाँको विदाई हुन्छ भन्ने कुरा थियो, अध्यक्षमा जित्नु र नजित्नुको कुराले। त्यही दिनमा केपी शर्मा ओलीले पनि जिते, उहाँको 5 वर्ष राजनीतिक यात्रा पनि सुरक्षित भयो अब।
हजुर
अनि रवि लामिछाने पनि निस्किए भनेपछि उहाँले पनि अब राजनीतिक गतिविधि गर्नको लागि यात्रा सुरु भयो। अब फेरि दुवैजना एउटै मैदानमा, केपी शर्मा ओली र रवि लामिछाने अब एउटै मैदानमा देखिने भयो। अहिले चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हो, यही हो। हेर्नुहोस्, सुरक्षामा गम्भीर चुनौती खडा हुन्छ। आम निर्वाचन यस्ता अभिव्यक्तिले आम निर्वाचन समयमा जुन यो मध्य कि जे भन्नुहोस् निर्वाचन यो जुन हुन गइरहेको छ यो हुन्न।
हो हो
हेर्नुहोस्, मैले सम्भवतः तपाईँसँग पनि मैले बोलेँ होला, मैले के भनेको थिएँ भन्दा सबैको चिन्ता र चासो के थियो भन्दाखेरि हिजोका दिनमा अपराधी जो जेल ब्रेक गरेर आए र सुरक्षाकर्मीको लुटिएका हतियार हो, यही नै चाहिँ नि गम्भीर चाहिँ नि चुनौतीको रूपमा हुन्छ भनेर त्यो बेला सबै हल्ली खल्ली भयो।
हो हतियार हो
मैले के भनेको थिएँ हिजोका दिनमा, हो मुख्य चुनौती चाहिँ नि त्यो हुन्छ, तर अहिले आएर जुन पोलिटिकल पार्टीहरूको भूमिका देख्छु नि, चुनाव हुनमा महत्त्वपूर्ण सबैभन्दा ठुलो चुनौती भनेको पोलिटिकल पार्टी हो।
हो
अब हतियार र चाहिँ नि अपराधी मुख्य चुनौती चाहिँ नि हुँदैन, त्यसलाई सुरक्षाकर्मीले राम्रोसँग ह्यान्डल गर्छ, म्यानेज गर्छ, तिनीहरूमाथि ओभरकम चाहिँ नि हुन्छ। हेर्नुहोस्, चुनाव चाहिँ नि त्यो कारणले गर्दा बिथोलिन्न। अब त गम्भीर चुनौती त पोलिटिकल पार्टीबाट चाहिँ नि हुने भयो होइन।
हो
अब उहाँकै सरकार भएको बेलामा रविमाथि गम्भीर चाहिँ नि प्रतिशोध साधियो भन्ने चाहिँ नि भयो सबै होइन, चर्चा भयो होइन।
प्रतिशोध एक मासमा त्यस्तो भएको थियो।
त्यसमा कति चाहिँ नि सत्यता छ त्यो सरकार सञ्चालनमा रहेकाहरूलाई नै थाहा होला होइन। तर मैले के भनेको थिएँ भन्दाखेरि अहिले तपाईँहरू जतिसुकै प्रतिशोध भयो, यो के अरे अहिलेको सरकार जो नयाँ बनाएको छ यो सरकारको प्राइम मिनिस्टरले रविजीलाई चाहिँ के दुःख दिइरहेको होला भनेर जुन अभिव्यक्ति दिनुभएको थियो, अब यो सरकारले रविजीलाई चाहिँ कारागार मुक्त गर्नु पर्यो भन्ने जुन बजारमा चाहिँ नि कुराहरू आए नि, मैले के भनेको थिएँ तपाईँसँग पनि मैले बोल्या हो, अदालतको क्षेत्राधिकारमा छ, हेर्नुहोस्, कसैले छोड्न सक्दैन।
हो हो हो
अहिलेको प्रधानमन्त्रीले हिजो रविजीप्रति सहानुभूति राखेर बोल्नु भएको थियो नि, तर अहिले चाहिँ नि एक्जिक्युट गर्न सक्नुहुन्न उहाँले, उहाँलाई जेलबाट मुक्त गर्न कुनै हालतमा उहाँले चाहिँ नि सक्नुहुन्न। मैले भनेकै हो, गर्ने भनेको न्यायालयले हो।
हो
न्यायालयले तत्काल उपलब्ध भएको होइन प्रमाणलाई विश्लेषण गरेर उहाँलाई पूर्वपक्ष गर्ने हो कि अथवा बाहिर राखेर चाहिँ नि अनुसन्धान चाहिँ के ऊ गर्ने हो होइन, न्याय निरूपण गर्ने हो भने कोर्टले गर्छ भनेर मैले बोलेकै थिएँ। आखिर त्यही भयो। हेर्नुहोस् है, अहिले
अहिले यतिखेर रवि लामिछानेको समर्थकहरू उत्साहित छ। रवि लामिछाने जेलबाट छुटेपछि अब भ्रष्टाचारीहरूको भागाभाग हुन्छ, रवि लामिछाने अब फेरि राजनीतिको केन्द्रबिन्दु बन्छ भनिरहेका छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, त्यो सम्भावना मैले देख्छु। अब नेताज्यूहरूको र पुराना दलहरूको पनि सबै ठुला दलहरू अनि विभिन्न समयमा आउने उहाँहरूको अभिव्यक्ति हेर्नुहोस् त, यी यस्तै यस्तै अभिव्यक्तिका कारणहरू नै के अरे कै कारण जन्म चाहिँ नि नयाँतिर आकर्षित भएको हो।
हो
हेर्नुहोस्, पक्कै पनि हिजो शासन सत्तामा हुँदा राम्रोसँग डेलिभरी हुन सकेन, के कारणले सकेन यो चाहिँ नि के अरे हामी सबैलाई जानकारी नै छ होइन।
हो हो
यही बेला त्यही समय अन्तरमा बसेका सरकारका महत्त्वपूर्ण व्यक्तिहरूको अभिव्यक्ति आउँछ, दुर्भाग्यपूर्ण हेर्नुहोस् होइन, मुठभेडमा जाने खालको लड्ने, अब लडाइँ नै हो, अब सबै अरू कुरा केही पनि छैन, तपाईँहरू सबै तयार भएर बस्नुहोस् भनेर जसरी आउँछ नि, त्यो त राजनीति त मुठभेडको दिशातर्फ जाने सङ्केत हो। अन्य अन्य दलहरूका पनि त छ त कार्यकर्ताहरू, जेनजी अहिले चाहिँ नि तातेर बसिरहेछ, आजको मितिसम्म पनि आन्दोलनको मनस्थितिमा छ, किनभने उहाँहरूले साथी गुमाएको छ, सर्वस्व गुमाए नि उहाँहरूले त होइन, गुमाएको छ।
हो हो।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि अहिले चाहिँ नि कार्यकर्ताहरू चाहिँ नि मैले उहाँहरूको फलोवर्सहरू बढिरहेको देख्छु। सबै पार्टीसँग आफ्नो आफ्नो स्ट्रेन्थ छ कि स्ट्रेन्थ लिएरै बसिरहेछन् सबै। हामी त के छ भन्दाखेरि
जस्तो यो मुठभेड गर्ने भिड्ने अवस्थामा, भिड्ने मनस्थितिमा चाहिँ एमाले मात्रै देखिन्छन्, अन्य पार्टीहरू त्यस्तो अवस्थामा देखेको छैन।
अरू पार्टी मैले देख्दिनँ, अरू पार्टी छैन छैन।
काङ्ग्रेसले त्यो कुरा गरेका छैनन्, माओवादी त अब चुनावमै जाने भनेर त्यो कुरामा छँदै छैन, प्रचण्डको पार्टी त भनेपछि एमाले मात्रै एकातिर अनि अर्को सबै शक्ति एकातिर, यो के भइरहेछ?
यो किन हो मलाई पनि अचम्म लाग्छ। अब हिजोको दिनमा आन्दोलनको कारणले गर्दा उहाँहरूको चाहिँ यो अवस्था आएको होइन, अब त्यही रिस नै मनमा हो कि मलाई त अब त्यो त हामी के बुझ्न सकौँ होइन। नभए अन्य राजनीतिक पार्टीहरूले त अझ तपाईँको शेरबहादुर देउपा दम्पतिले होइन, उहाँले त पिटाइ नै खाएर हेर्नुहोस् त अन्तिम त्यस्तो साँझको रातको बेलामा उहाँहरूलाई चाहिँ नि उद्धार गर्नु पर्यो।
ले त पिटाइ खाए।
गम्भीर चाहिँ नि चोट त उहाँहरूलाई चाहिँ नि पुगेको छ कि होइन, उहाँहरूले अभिव्यक्त गरे जस्तो चाहिँ नि बोल्नुपर्ने त उहाँहरूले थियो, तर उहाँहरू अझ केपी उहाँ के अरे प्रचण्ड हेर्नुहोस्, अब उहाँको त माओवादी पार्टी नै रहेन होइन अहिलेलाई।
हो हो छैन।
अब उहाँहरू पनि भागाभाग त भएकै हो नि त, तर उहाँहरूबाट कहिले पनि यस्ता अभिव्यक्ति त्यही आन्दोलन भएदेखि आजसम्म मैले सुन्दिनँ।
हो छैन छैन।
अब यो एमाले भित्र त म त बुझ्दिनँ, म त के अरे राजनीति शास्त्रको विद्यार्थी भए पनि नेपालको राजनीति बुझ्न गाह्रो छ है, किन हो यो भएको छ मलाई पनि अचम्म लागिरहेको
त्यो हिजो केपी शर्मा ओलीले दिँदै गरेको अभिव्यक्तिमा यसो कमेन्ट हेर्ने हो भने त्यहाँ अधिकांश केपी शर्मा ओलीको आलोचना नै गरेको देखिन्थ्यो। त्यो बेलामा केपी शर्मा ओलीले हेलिकप्टरमा भागेको बिर्सिएको हो कि भन्ने कुरा पनि छ।
हो।
त्यतिखेर तिमीले पिटाइ भेटेनौ, तिमीलाई जिउँदो छोड्नु गल्ती भयो, अब आन्दोलन विद्रोह भयो भने तिमीलाई जिउँदो छाड्दैनन् भन्ने जस्तो खालको कमेन्टहरू पनि आइरहेका छन्। त्यो सँगै लगभग लगभग एमाले दिएको अभिव्यक्तिमा लगभग त्यस्तो कुरा त सबैमा आउँछन्। यस्तो भइराख्दाखेरि पनि एमाले यति धेरै आलोचक कमाइराख्दाखेरिमा पनि किन एमाले नबुझेको हो कि नसुध्रिएको हो कि?
खै हेर्नुहोस्, यो त मुलुक गम्भीर चाहिँ नि दुर्घटनातिर उन्मुख हुने हो कि भन्ने डर पो भयो त। कसैलाई उहाँहरू पदमा बसिसकेकाहरूलाई फेरि केही हुँदैन हेर्नुहोस्, हुने भनेको गरिब जनतालाई हो। हेर्नुहोस् किन नसोचेको हेर्नुहोस् त, आन्दोलन हुने बित्तिकै प्रत्यक्ष रूपले रोजगारी गुमाउने को हो? त्यही फुटपाथमा बस्ने गरिब जनता, जसले बिहान रोजगारी गरेर साँझ खाना खान्छ।
गरिब जनता।
त्यो किन नबुझेको हामी सबैले? हेर्नुहोस् त, उहाँहरूलाई त केही पनि हुन्न, सरकारले सुरक्षा दिएको छ, सबै चिज छ उहाँहरूसँग, केही चिजको कमी त हुँदैन होइन।
हो
मर्कामा पर्ने त जनता हो। कहिलेसम्म अब अझै अझै कहिलेसम्म, कति वर्षसम्म के अरे देशलाई मुठभेडको दिशातर्फ डोर्याउने? ल भन्नुहोस् त, अब त गम्भीर हुनुपर्ने हो नि त बेला। मुलुकले धान्छ, मुलुक गम्भीर तपाईँको आर्थिक दबावमा छ।
हो
हाम्रो बजेट भन्नुहोस् न, बजेट भन्नुहोस् कि हाम्रो चाहिँ नि अर्थतन्त्र भन्नुहोस्, दबावमा छ, धेरै वर्ष भयो।
हो
झन् यो चाहिँ नि क्षति हेर्नुहोस् त, क्षति अहिले निर्वाचन गर्न नै, निर्वाचन सम्पन्न गराउन नै विभिन्न छरिएर के अरे छरेर चाहिँ नि दिएका बजेटहरू अहिले चाहिँ नि सरकारले तानिरहेको चाहिँ अवस्था छ होइन।
हो हो।
जो जो आफ्नो चाहिँ शक्ति केन्द्रमा थिए त्यो बेलामा आफ्नो आफ्नो क्षेत्रमा चाहिने भन्दा बढी बजेट जहाँ जहाँ खनाइएको थियो त्यो बजेटहरू अहिले सरकारले तानिरहेछ। के को लागि? निर्वाचनको लागि।
निर्वाचनको लागि।
यो त अझै पुनर्निर्माण त छोडिदिनुहोस्, अझ यो जुन क्षति भएको छ नि, जल्या छन् नि, कति खर्बको अर्बको चाहिँ नि नोक्सानी भएको छ होइन।
हो हो।
यो पनि यो यसको आर्थिक दायित्व चाहिँ नि को माथि जान्छ? तपाईँ हामी माथि नै हो त। त्यो बनाउन त बाँकी नै छ नि होइन।
हो हो।
त्यत्रो संरचनाहरू, सुरक्षा निकायको संरचनाहरू त पब्लिकको उदार मनले गर्दा बनिरहेछ।
हो हो।
यो हामीलाई चाहिने सङ्गठन हो, यो यसलाई हामीले प्राथमिकतामा राख्नुपर्छ भनेर प्रहरीलाई जेन तेन बनाइदिइरहेछन्। तर ठुलो चाहिँ नि संरचनाहरू त ध्वस्त छ।
हो।
आर्थिक दायित्व चाहिँ पर्ने तपाईँलाई मलाई नै हो, हामीहरूलाई नै हो। हेर्नुहोस् त,
जस्तो जाँचबुझ आयोग बनेको छ, त्यो जाँचबुझ आयोगले सम्भवतः यो अहिले यो हप्ताभित्रमै केपी शर्मा ओली र रमेश लेखकको बयान लिने कुरा गरेको थियो। यो अहिले एमालेको महाधिवेशनले गर्दाखेरि म अर्को हप्ता लिने भन्ने कुरा गरेको थियो।
हजुर
अनि केपी शर्मा ओलीले अब रमेश लेखक त लगभग लगभग सायद बयान दिन जान तयार नै छन्, तर केपी शर्मा ओली भन्ने चाहिँ यस्ता बयान सयान दिन गइँदैन, हामी यस्ता बयान हामीले हेर्दा नि हेर्दैन, यस्तालाई हामीले स्वीकार्दैनौँ, हामी मान्दैनौँ भनिरहेको अवस्थामा चाहिँ छानबिन समितिले चाहिँ यदि बयान दिन आएन भने पक्राउ गरेरै लगेर भए पनि बयान लिइन्छ भनिरहेको अवस्थामा फेरि हिजो महेश बस्नेतले भने अब त्यो कुरा गरे भनेदेखि केपी शर्मा ओली होइन, सिंहदरबारमा 1 लाख कार्यकर्ता हाम्रो पार्टीका कार्यकर्ताहरू बयान दिन जान्छन् भनेर भन्नुभयो।
जानुहुन्छ होला हो।
बेलुका केपी शर्मा ओलीले छुने आँट गरे पनि देश ठप्प हुन्छ, सरकार ढालिन्छ, सरकारको सबभन्दा ठुलो गल्ती नै त्यही हुन्छ भनेर धम्की दिनु। यो अवस्थामा अब जाँचबुझ आयोग पनि हस्किन्छ होला, डराउँछ होला। केपी शर्मा ओलीलाई पक्रेर ल्याउनलाई त अब त सम्भव छैन नि, होइन र?
जाँचबुझ आयोग सुन्नु न, जाँचबुझ आयोगले पक्राउ गर्ने त होइन।
जे होस् आदेश दिन्छ।
जाँचबुझ हजुर जाँचबुझ आयोगले उहाँलाई अनुरोध गर्छ, पत्र लेख्छ होइन। त्यति हुँदाहुँदै पनि उहाँ सघाउनु भएन होइन, आयोगलाई सघाउनु भएन भने सम्भवतः सरकारलाई होइन उपस्थित गराइदिन अथवा सहयोग गर्नको लागि सरकारलाई चाहिँ नि आयोगले पत्र लेख्छ होला होइन। तर एउटा सोचनीय विषय, गम्भीर विषय के छ भन्दाखेरि अब संविधान ऐन कानुन पालना नगरे पनि हुने भयो। अब यो गम्भीर नजिर स्थापित हुने भयो।
हो।
तपाईँ हामीले अब किन मान्ने मुलुकको मौजुदा कानुन ऐन संविधान किन मान्ने? जब एउटा हिजोका दिनमा राज्य सञ्चालनका तहमा रहेका विशिष्ट व्यक्तिहरूले नै होइन तपाईँको नमानेपछि नागरिकलाई चाहिँ नि के पालना गर्नुपर्ने जरुरी छ र? त्यस्तो चाहिँ नि आवाजहरू उठिरहेछन्। हेर्नुहोस् न्युजमै हेर्नुहोस् न होइन, त तपाईँले भन्नु कमेन्टहरूमा हेर्नुहोस् त।
हो।
अझ मैले भनेको त यो शब्द त शिष्टता के अरे शिष्ट शब्द मैले प्रयोग गरिरहेको छु।
हो।
कस्तो कस्तो चाहिँ नि शब्दहरू त्यहाँ कमेन्टमा छ, हेर्नु होला नि तपाईँले पनि।
हो हो।
हेर्नुहोस् त यो कति गम्भीर विषय हो। हेर्नु त मुठभेडमा ठ्याक्क त्यो त सिधै तैँले राज्यले
जसको शक्ति उसको भक्ति जस्तो भइरहेछ।
हामी विरुद्ध केही गरिस् भने तेरो खैर छैन है भन्ने यो पुरा सिधा चाहिँ नि खुला च्यालेन्ज हो नि यो त होइन। हो नि, मुलुकमा छैन अब कानुन ऐन कानुन छैन, अब हामी चाहिँ नि संविधानभन्दा माथि छु। यो कसैले पनि भन्न त कहाँ पाउँछ र? पाउँदैन नि। तपाईँ हामी लुरु लुरु बयान दिन जाने होइन, त्यहाँ मात्रै होइन, आयोग मात्रै होइन, मैले आयोगको मात्रै, जहाँ पनि बोलाउने बित्तिकै सरकारी निकायले बोलाउने बित्तिकै हामी लुरु लुरु डर मान्दै जाने।
त्यो त हो। अरू अन्य कुरामा पनि।
हिजो चाहिँ नि जिम्मेदार पदमा बसेका व्यक्तिहरू जोसुकै होस्, जुनसुकै पार्टीको, उहाँहरू नजाने, अवज्ञा गर्ने भनेपछि नागरिकले मात्रै आदेश पालन सिरोपर चाहिँ नि भइदिनु पर्ने, जहिले पनि आज्ञा पालक चाहिँ नि नागरिक मात्रै हो त, हामीलाई मात्र कानुनले चाहिँ नि छुने हो त भन्ने गम्भीर चाहिँ नि टिप्पणी बहस चाहिँ नि हिजोबाट सुरु भएको छ। हेर्नुहोस्,
त्यही त, त्यसरी अब ओलीले बेलुका त्यसरी अराजक गति के अरे अभिव्यक्ति दिए। त्यसपछि फेरि हिजो बेलुकै सुदन गुरुङ रवि लामिछाने छुटेपछि खुसी हुँदै फेसबुकमा स्ट्याटस लेखे, रासोपाका सभापति रवि लामिछाने छुटेकोमा बधाई छ, अब जो जो जनताले हेर्न चाहेको शक्तिहरू अब एकता गर्ने हामी लाग्छौँ, this time for unification भनेर उहाँले अब देशमा अब शक्तिहरूलाई, यो नयाँ शक्तिहरूलाई एकता गर्छौँ भनेर सुदन गुरुङले भन्नुभएको छ। अनि सँगसँगै केपी शर्मा ओलीको त्यो अभिव्यक्ति आएपछि चाहिँ सुदन गुरुङले लेख्नु भएको छ, अब कसको पत्ता साफ हुन्छ हेरौँला भनेर लेखाएको छ। अब के पुराना पार्टीहरू यस्ता यस्ता उग्र अभिव्यक्ति दिनेहरूको पत्ता साफ सुरु हुने हो?
यस्तै अवस्था रह्यो भने र अर्को कुरो सुदन गुरुङजीले भने जस्तो अरू अरू सबै जति युवाहरू हुनुहुन्छ नि, उहाँहरू को पक्षमा जुन लहर अहिले देखिरहेछ नि, त्यो पक्षधर, त्यो पक्षहरू एक हुनु पर्यो पहिला त।
हो।
सबैभन्दा पहिला पुरानाहरूलाई रोक्नको लागि यी पक्ष एक हुनु पर्यो। हेर्नुहोस्, एक नभइकन तपाईँ सिङ्गल लड्नुभयो, ल्याउनुहुन्छ केही सिट, अर्को लड्ला 2-3 सिट उसले ल्याउला, अर्को लड्ला सिङ्गल होइन, आफू आफू नमिलिकन 5-7 सिट चाहिँ उसले ल्याउला। तर ठुलो दल त हेर्नु होला भोलिको दिनमा उहाँहरू मिलेर जानुहुन्छ, त्यो फरकै छैन।
हो।
किनभने साना विकल्प र नयाँ उदाएका शक्तिहरूले ठुलो धक्का दिने मनस्थितिमा जाँदैछन्। हेर्नुहोस्, जान्छन् पनि। अहिले हेर्नुहोस् तपाईँले एकातिर चाहिँ नि पूर्व क्षेत्रबाट चाहिँ नि जे जसले जेसुकै भनुन् हर्क साम्पाङजीको चाहिँ नि पार्टी अहिले अगाडि बढिरहेछ।
एक नम्बर भन्दैछन्।
मैले त्यहाँको चाहिँ नि म आफू त्यो क्षेत्रमा बसेको ठाउँमा मैले टेलिफोन गरेर सोधेको पनि छु के बुझेको पनि छु है। त्यो पार्टीकै जिम्मेदार पार्टीकै नेताजीहरू मेरो पनि साथी हुनुहुन्छ, उहाँहरूले भन्छ हामीले पनि सर यो दृश्यहरू देखिरहेछौँ, छक्क परिरहेछौँ, हाम्रै कार्यकर्ताहरू समर्पित कार्यकर्ताहरू ब्यानरै बोकेर हिँडिरहेछन् भन्नुहुन्छ।
हर्क साम्पाङको पार्टी
हर्क एकातिर उहाँको हर्कजीको त आज बुटोलतिर कता कार्यक्रम पनि छ भनेपछि यो चाहिँ नि ठुला पार्टीप्रतिको वितृष्णा किन आयो त, के कारणले आयो?
उहाँ देशव्यापी रूपमा हिँडिराख्नु भएको छ अहिले।
हेर्नुहोस् त, हिजो ठिक छ अब हामी सुध्रेर जान्छौँ भनेर सबै ठुला दलहरूले चाहिँ नि होइन कमिटमेन्ट गर्नुपर्ने बेलामा अब केही पनि हुन्छ है भनेर मुठभेडको चाहिँ नि के अरे सङ्केत दिनाले पनि माहौल चाहिँ नि बिग्रिरहेछ।
हो।
हेर्नुहोस्,
जस्तो अबको राजनीति भने चाहिँ तपाईँले भने जस्तो चुनावमा कसले बढी सिट ल्याउने, कसले बढी मत ल्याउने भन्दा पनि कोसँग चाहिँ अलिकति तगडा तगडा लड्न भिड्नको लागि मर्नको लागि अगाडि सर्ने अग्रसर हुने खालका मान्छेहरू छन्, को को आन्दोलनमा सडकमा उत्रिन सक्छन्, कसको पार्टीमा, त्यसले पो राजनीतिमा शक्ति केन्द्रित गर्ने हो कि भन्ने पनि अहिले भाषा सिर्जना हुन थालेको छन् क्या केपी शर्मा ओलीको त्यो अभिव्यक्तिको कारणले पनि।
त्यस्तो देखियो त, त्यो त देखियो त। तपाईँको मुठभेडको राजनीति भनेको के हो? मुठभेडको राजनीति भन्ने बित्तिकै वर्चस्वको राजनीति भयो।
जोसँग बल छ,
हामी बाहेक तिमीहरूको कुनै औकातै छैन, कुनै हैसियतै छैन।
जसको पार्टीमा बढी गुन्डाहरू छन्।
त्यही हो त। अहिले त तपाईँ भन्नुहोस् न, राजनीतिमा त चाहिँ नि तपाईँको रेड कार्पेट बिछाएर चाहिँ नि त्यो सुण्ड मुण्डहरूलाई होइन, बलिष्ठ पाखुरा भएकाहरूलाई भित्राउने क्रम त आज मात्र हो र हिजोदेखि नै हो नि होइन।
हो। हो।
अब सुरक्षाकर्मीहरूको विश्वास गर्न छोडे सबैले, हेर्नुहोस्, जबकि यो दुर्भाग्यपूर्ण हो, दुर्भाग्यपूर्ण हो।
हो। ओलीले
हेर्नुहोस्, कानुन कार्यान्वयन गर्ने सुरक्षा निकाय हो, गर्न सक्छ।
हो।
तपाईँहरूले हिजोका दिनमा सुरक्षा निकायको मनोबल चाहिँ नि कहाँ राख्नु भएको थियो भन्नुहोस् त?
ओलीको हिजोको त्यो अभिव्यक्तिले अब सुरक्षाको कुनै काम, सुरक्षा संयन्त्रको कामै नभए जस्तो उहाँले के भन्नुभयो भने अब राज्य संयन्त्रको भर गरेर नहुँदो रहेछ, राज्य संयन्त्रको भर गर्दा हामीले 24 गते धोका पायौँ, अब हामी टोल टोलमा आफ्नै सुरक्षा संयन्त्र बनाउनु पर्छ भनेपछि त अब यो सुरक्षा संयन्त्रको कुनै कामै छैन भन्ने जस्तो भाषा सिर्जना गर्नुभयो उहाँले, होइन?
यो त चाहिँ नि कानुनविहीन राज्य चाहिँ नि भयो भने अवस्था के हुन्छ? अहिले निकट हेर्नुहोस् त, त्यो हेटीमा, हेटी छ नि देश, यहाँलाई थाहा छ। म त्यो देशमा एक वर्ष बसेँ। म डिएसपी हुँदा इन्सपेक्टर भएर गएको, डिएसपी म त्यहीँ भएँ। हेटीमै मेरो बढुवा भयो, यहाँबाट नेपाल सरकारले मेरो बढुवा गर्यो। मैले डिएसपी हुँदा काम गरेँ एक वर्ष हेटीमा। त्यहाँ पनि तपाईँको राजनीति यति दूषित राजनीति थियो है, पुरै त्यो जनतालाई चाहिँ नि शोषण गर्ने, राज्य सत्ता, राज्यका स्रोतहरू सम्पूर्ण चाहिँ नि नेताहरूको, यहाँकै जस्तो दृश्य हामीलाई देखाउँथ्यो कि यो मन्त्रीको घर हो, यो चाहिँ पूर्व राष्ट्रपतिको हो घर हो, यो यसको घर हो भनेर।
हो।
एउटा त्यहाँ त्यो पिचो हिल भन्ने ठाउँ छ, पिचो हिल भन्ने ठाउँ छ, त्यो अलिकति सम्पन्न व्यक्तिहरू बस्छन् के। तल आउनुहोस् तपाईँ, गरिबी छ, चरम गरिबी छ। तपाईँ 5 किलोमिटर जानुहोस्, त्यहाँ चाहिँ नि हेटीमा पिचो हिल भन्ने ठाउँ छ, त्यहाँका घरहरू चाहिँ नि हेर्नुहोस् त, यहीँको दृश्य झलझल्ती याद आउँछ। देश चाहिँ नि नेताहरूले त्यहाँको लुटे है, अमेरिकाको डम्पिङ साइट हो त्यो। हेर्नुहोस् है, त्यो देशमा चाहिँ नि मैले जुन दृश्य देखेको थिएँ अस्ति म जागिरमा हुँदाखेरि, जागिरमा डिआइजी हुँदाखेरि म एउटा युएन मिसन हाम्रो नेपालको भिजिट गर्न चाहिँ नि गएको थिएँ, म अनुगमन गर्न गएको थिएँ फेरि डिआइजी भएर हेटीमा। त्योभन्दा पनि अवस्था दयनीय र आजको मितिमा हेटीको अधिकांश क्षेत्रहरूमा गुन्डाहरूको चाहिँ नि केही नेताले संरक्षण गरेका गुन्डाहरूको बाहुल्यता छ। हेर्नुहोस्, नागरिक भागाभाग छन्। त्यही दृश्य चाहिँ नि आउने त होइन यहाँ भन्ने मलाई डर लाग्छ। हेर्नुहोस्, मैले डिएसपी हुँदा देखेको र डिआइजी हुँदा देखेको त्यहाँको तपाईँको जीवनशैली दयनीय कष्टकर मैले चाहिँ नि हेटीका नागरिकको देखेँ। हेर्नुहोस्, त्यही त हुने होइन यहाँको अवस्था भन्ने डर लाग्छ। हेर्नुहोस्, न सबै मिल्नुपर्छ। हेर्नुहोस्,
अब यही स्थितिमा अघि बढ्ने हो भने मुलुक गुन्डा राजतिर अघि बढ्छ।
बढ्छ त, कुनै शङ्कै छैन। तपाईँ कानुन मान्दिनँ, संविधान भन्दा म माथि छु भन्ने त्यो मानसिकतामा तपाईँ बस्न थाल्नुभयो भने भोलि तपाईँ पनि चाहिँ नि त्यसै गरी चाहिँ नि अगाडि आउनुहुन्छ। म किन मान्ने? आवाज उठ्न थाल्छ। हेर्नुहोस्, कैदी बन्नेहरूले पनि हामी किन यहाँ थुनामा बस्ने, हामीलाई पनि छोड, हामी पनि यो देशको नागरिक हो।
नियमका हो
उहाँ चाहिँ नि थोपर दिन उहाँहरू एक इन्च पनि पछि हट्नुहुन्न।
हो।
हेर्नुहोस्, अघि बढिहाल्नुहुन्छ। त यो अवस्था ल्यायो कसले? ल्याइरहेछ त। अब त युवा शक्तिहरू पनि एक हुनुपर्छ के यदि परिवर्तन
त्यही त, अब यो विकल्प भनेकाहरू एक गर्ने कुरा चलिरहेको बेलामा यतिखेर जुन जसले जे भने पनि विकल्पको मेन शक्ति भनेको रासोपा नै हो अहिले देखिएको शक्ति मध्येमा। अनि त्यो रासोपामा अहिले रवि लामिछाने जेलमा हुँदासम्म चाहिँ यो एकता सम्भव भएन, कुलमान पनि मिल्न सकेन, बालेन पनि मिल्न सकेन, हर्क साम्पाङ पनि मिल्न सकेन, यो कुरा चलिराखेको थियो। अब रवि लामिछाने जेलबाट निस्किएपछि अब उहाँको सायद पहिलो काम या सबैभन्दा महत्त्वपूर्ण काम भनेको नै यो सबै जो जो विकल्प हो उहाँहरूलाई एक गर्नु हुनेछ। सायद उहाँले आफ्नो पदमा कम्प्रोमाइज गरेरै भए पनि त्यो अवस्थामा सुदन गुरुङ पनि अभिव्यक्ति त्यही नै आएको छ भनेपछि अब लगभग लगभग सबैले बुझिसकेका छन् यी नयाँ विकल्प भन्नेहरूले हामी एक्लै एक्लै गएर अब सम्भव छैन, अब यिनीहरूको यो गुन्डाराज, यिनीहरूको यो मनपरितन्त्र हटाउने हो भने हामी मिल्नुपर्छ भन्ने सबैले फिल गरिसकेका छन्, यानि कि बालेनले पनि त्यो फिल गरिसकेका छन्।
हो एकदम।
अब यो अवस्थामा रवि लामिछाने जेलबाट छुट्नु चाहिँ एकताको लागि यो एउटा सम्भाग बनेको हो।
मैले गोकर्णजी, मैले तपाईँलाई मैले पटक पटक के भनेको छु भन्दाखेरि रविजी रहँदासम्म, जेलभित्र रहँदासम्म युवाहरू एक हुन्छन् जस्तो मलाई लाग्दैन। उहाँ हुनु र नहुनुमा धेरै अर्थ राख्छ है। अथवा उहाँ त आउनुभयो, उहाँ नआउँदासम्म खोइ त, उहाँ नआउँदासम्म जनताले, युवाहरूले आश गरेका नेताहरू कहिले एउटा टेबुलमा बसेको तपाईँले देख्नु भएको छ?
हो, छैन छैन।
देख्नु भएको छैन नि। हामीले त पटक पटक सयौँ पटक बोलेका छौँ उहाँहरू एक चाहिँ नि किन हुन नसकेको। अब त्यो रिक्तता चाहिँ नि सम्भवतः रविजीले गर्नुहोला है। अब आज त उहाँ छुट्नुहुन्छ होला होइन।
हो।
अब आज छुटिसकेपछि अब उहाँले पनि रणनीति बनाउनुहुन्छ होला होइन। उहाँ भित्र बस्दाखेरि र बाहिर बस्दाखेरिको माहौल धेरै चाहिँ नि चेन्ज हुन्छ, त्यो मैले त पटक पटक बोलिरहेको छु। अब उहाँ चाहिँ नि एउटा कडीको रूपमा चाहिँ नि अगाडि बढ्नुपर्छ यी सम्पूर्णलाई समेट्नको लागि। होइन भने आउने भनेको फेरि ठुलै पार्टी हो, हेर्नुहोस्, त्यसमा शङ्कै छैन।
जे होस्, रवि लामिछानेको पहिलेदेखिको उहाँको व्यवहार हेर्दाखेरि, उयो हेर्दाखेरिमा, सबै हेर्दाखेरिमा उहाँले चाहिँ अलिकति सबैलाई कोअर्डिनेसन गरेर सबैलाई मिलाएर लान सक्ने जस्तो क्षमता रवि लामिछानेसँग देखिन्छ। जो जो अहिले विकल्प भनेको हर्क साम्पाङ, बालेन उनीहरू भनेको म नै हुनुपर्छ भन्ने खालको एउटा हिटीपन त्यो खालको देखिन्थ्यो भने रवि लामिछाने चाहिँ होइन हामी सबै मिलेर जानुपर्छ भन्ने खालको उहाँको त्यो खालको स्वभाव छ।
सबै हो।
त्यस कारणले पनि अब रवि लामिछानेले अब सबैलाई मिलाएर लान सक्छन्। अबको नेतृत्व रवि लामिछाने नै हो, यो मिलाएर नयाँको विकल्पको नेतृत्व।
अब एउटा के छ भन्दा हेर्नुहोस्, नयाँ विकल्प भएर आएकाहरूमा यदि उहाँहरू एक भएर एउटै चाहिँ नि ब्यानरको मुनि होइन अटाएर जानु भएन भने नयाँहरूमा वैकल्पिक शक्तिको रूपमा चाहिँ नि ठुलो पार्टी रविजीको नै हुन्छ, अन्य चाहिँ नि टुक्रे पार्टीको रूपमा आउँछन् होइन। फाइदा कसलाई हुन्छ? ठुलो पोलिटिकल पार्टीहरूलाई हुन्छ।
एमालेलाई हुन्छ, काङ्ग्रेसलाई हुन्छ,
उहाँहरू त मिलि, किन उहाँहरूको कार्यकर्ता पङ्क्ति पनि त छ त ठुलै, जसले जेसुकै भने तापनि अहिले हामी नेतृत्व पङ्क्तिलाई मात्र गाली गर्छौँ, उहाँहरूमाथि आरोप लाउँछौँ होइन, तर त्यो भित्रका ठुला चाहिँ नि के अरे नागरिकहरू, त्यही पार्टीका त्यही दलका ठुला चाहिँ नि के अरे ठुलो सङ्ख्यामा रहेका जनताहरूले पनि त हाम्रो पार्टीको शीर्ष नेतृत्वहरू करेक्सन हुनुपर्छ, किन नभएको होला भन्ने चिन्ता त्यो पार्टीमा पनि छ।
छन्।
हेर्नुहोस्, जस्तो पूर्व प्राइम मिनिस्टरले हिजो अध्यक्ष भएपछि जुन अभिव्यक्ति दिनुभयो नि, उहाँकै पार्टीका जिम्मेदार नेताहरूले मन पराएको छैनन् भन्ने कुरा हिजो साथीभाइसँग टेलिफोन संवाद हुँदा हामीले सुनेका छौँ।
हो, आइसक्यो, चिन्ता व्यक्त गरेको भनेर आइसक्यो।
हो, हामीले सुनेका छौँ, बोल्न हुँदैन यो अवस्थामा यसरी भनेर त्यही चिन्ता व्यक्त गरिरहेछन् रे भन्ने सुन्छु है। हामीले त सुन्ने मात्रै हो होइन, त्यो साथीभाइसँग गफ हुँदाखेरि सुनिन्छ। अब पार्टी के अरे पार्टीभित्रका मतदाता भन्नुहोस् कि नागरिक भन्नुहोस्, उहाँको पार्टीका कार्यकर्ता, उहाँहरूमा पनि मैले कता कता अलिकति गम्भीरता चाहिँ नि देख्छु कि हेर्नुहोस्, किनभने यसले त यत्रो इतिहास बोकेको ठुलो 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 पार्टीहरू हो नि त, त्यो पार्टीलाई त भोलि त निर्वाचनमा त ड्यामेज गर्छ।
कार्यकर्ता। हो
हेर्नुहोस्, ड्यामेज इन the sense आकार श्रिङ्क हुनु पनि त ठुलो क्षति हो नि उहाँहरूको लागि त, होइन र?
हो,
अब त्यसले गर्दा उहाँहरूलाई यो पार्टीहरूलाई ठुला दलहरूलाई यदि चुनौती दिने हो भने अब रविजीले नेतृत्व लिनुपर्छ। अब उहाँको मुद्दा जे होला होला होइन, अहिले पनि भन्नुहोस् न, एउटा यही मुद्दाको अन्तिम किनारा भएको त होइन, होइन?
होइन होइन,
रूपन्देहीको चाहिँ नि मुद्दाको सन्दर्भमा बाहिरै बसेरै चाहिँ नि उहाँलाई चाहिँ नि के अरे त्यो सुविधा दिएको
त्यो त। तर रवि लामिछाने अहिले छुटे पनि त्यति धेरै खुसी हुनुपर्ने अवस्था त छैन।
छैन, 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 त्यो छैन।
उहाँको निधारमा धारमा घाँटीमा तरबार त अरू पनि झुन्डिराखेको छ।
छ।
एउटा मात्रै अदालत होइन, 4-5वटा अदालत छ, त्योबाट छुट्छ, फेरि अब उच्चतिर सर्वोच्चतिर के के पर्छ, फेरि थुनिदिन सक्छ।
अब यो मुद्दामा पनि फेरि
अह
सरकारी निकाय चाहिँ नि जाला फेरि, होइन?
अह हो, पुनरावलोकन जाला।
यो निर्णयको विरुद्ध पनि जान सक्ला सर्वोच्च, होइन?
अह हो।
उच्चले गरेको निर्णयमा त जाने त सर्वोच्च हो, होइन? त्यसले गर्दा अब यो उहाँको हकमा जेसुकै होस्, बाहिर बसेर उहाँले जति समय बस्नुहुन्छ यो समयभित्र, होइन, अब उहाँको हकमा निर्णय भए त अझ राम्रो, होइन? उहाँको हकमा निर्णय भए त राम्रो, सबैले चाहिँ नि स्वागत गर्थे। अब हाम्रो अधिकार क्षेत्रको कुरा होइन त्यो, हामीले बोल्न मिल्दैन।
हो,
अदालतको चाहिँ नि विचाराधीन रहेको मुद्दामा टिप्पणी गर्ने विषय पनि हाम्रो होइन, जेसुकै होला होइन।
होइन।
तर पनि उहाँ चाहिँ नि बाहिर बसेको अवस्थामा यो सबै पार्टीहरूलाई एउटै चाहिँ नि डालोमा ल्याउन सक्नुभयो भने, मर्ज गर्न सक्नुभयो भने ठुलो चाहिँ नि उपलब्धि हुन्छ। त्यसपछि बल्ल जनताले आफ्नो एउटा थायी चाहिँ नि धारणा बनाउँथे कि। अहिले ढर्मरमा छन् हेर्नु ठुलो सङ्ख्या, कहाँ जाने कहाँ जाने हेर्नुहोस्।
जस्तो हो, जस्तो यो रवि लामिछानेकै कुरा गर्दाखेरि पनि यदि अदालतबाट सफाइ पाएर आएको खण्डमा चाहिँ हामी मिल्न तयार छौँ, नत्र हामी त्यो सहकारी ठगको आरोप लागेको व्यक्तिसँग मिल्न सक्दैनौँ भनेर जुन हर्क साम्पाङले पूर्वतिरबाट भन्दै हुनुहुन्छ, त्यसै किसिमले अरू नयाँ नयाँ पनि त्यस्तै सोच भएका छन्। यदि अदालतले सफाइ दियो भने हामी मिल्न तयार छौँ, तर यो धरौटीमै छोडेको भरमा यो आरोप लागिरहेको व्यक्तिसँग हामी मिल्नलाई अलिकति हाम्रो नैतिकताले दिँदैन पनि भनिरहेको अवस्थामा अब रवि लामिछानेले सफाइ पाएको त होइन, फेरि मिल्नको लागि मन खोलेर त कसरी आउन सक्छ र नयाँ पनि?
अब उहाँको त्यो व्यक्तिगत कुरा हो होइन, व्यक्तिगत कुरा हो। उहाँ चाहिँ नि अब क्षेत्रीय लेभलमै सीमित हुने हो भने बेग्लै कुरा हो होइन, नभए राष्ट्रिय जसरी उहाँहरू जसरी जस्तो के अरे
हो, हर्क साम्पाङ।
हर्क साम्पाङ होइन, हर्क साम्पाङजी जसरी बोलिराख्नु भएको छ, जसरी अभिव्यक्ति दिइराख्नु भएको छ नि, उहाँको सोच राख्दाखेरि त नेपालभरि नै उहाँले चाहिँ नि के अरे आफ्नो अभियान सञ्चालन गर्नुपर्ने जस्तो देख्छु मैले। उहाँको जुन चाहिँ विचारहरू आउँछ नि अगाडि, त्यस्तो अभियानमा हिँड्ने व्यक्तिले त सहयोग नलिकन त तपाईँ एक्लो यात्रामा तपाईँ हिँड्नुभयो भने गन्तव्य त धेरै टाढा चाहिँ हुने भयो नि त होइन।
हो।
गन्तव्यमा छिटो पुग्नको लागि र तपाईँले सोचे अनुसारको चाहिँ नि यहाँ के अरे राज्य व्यवस्था चाहिँ नि सञ्चालन गर्नको लागि त होइन, अहिले उदाएका र सम्भावना चाहिँ नि बोकेका र जनताको पनि चाहिँ नि छोटो समयमा माया पाएका व्यक्तिहरूलाई त हरूसँग त एकै ठाउँमा चाहिँ नि बसेर तपाईँ सहकार्य गर्नुभयो भने मात्रै न सम्भव चाहिँ नि हुन्छ, नभए त मैले सम्भव देख्दिनँ। हेर्नुहोस्, उही आफ्नै क्षेत्रमा केही सिट लिएर सीमित हुने हो भने मलाई भन्नु केही छैन।
होइन, उहाँले त कुलमानलाई भेट्यो, कुलमानलाई गाली गर्नुहुन्छ, अहिले फेरि कुलमानको खरो खरो विरोधीको रूपमा प्रस्तुत हुनुभएको छ हर्क साम्पाङ यतिखेर, सबैभन्दा विरोधी।
उहाँको मैले यो कुरा के हिजो मैले मिडियामा भनेको थिएँ, अलिकति पोलिटिकल कल्चर पनि विकास गर्नुपर्छ होइन।
देखिएन।
उहाँले गर्नुभएको छ। उहाँ गाडी चढेको देख्दिनँ, के अरे दायाँ बायाँ पिए बोकेर चाहिँ नि हिँड्नुभएको देख्दिनँ, सुट बुटमा चाहिँ नि सजिएर हिँड्नुभएको देख्दिनँ, जहिले पनि त्यही माटो र ढुङ्गासँगै होइन सङ्गत गरेरै चाहिँ नि हिँड्नु भएको छ। कति 94-95 किलोमिटरबाट टाढाबाट कसैले चाहिँ नि ल्याउन नसकेको, कसैले सहयोग चाहिँ नगरिकन पनि पानी ल्याउनु भयो धरानवासीहरूलाई। धरानको समस्या पानी हो कि, मलाई थाहा छ, म सङ्खुवासभामा डिएसपी भएर बस्दा धरान चाहिँ आउने जाने हुन्थ्यो।
हो
भनेपछि कसैले आजसम्म न पञ्चायती शासकले गरे, न चाहिँ नि नयाँ नेताजीहरूले गरे, उहाँले त गर्नुभयो एक्लो प्रयासले भन्नाले त्यसमा टिमवर्क त थियो होला, टिमवर्क थियो, तर भयो नि त होइन।
हो
गर्न खोजेपछि के हुन्न रहेछ भने तपाईँमा त्यो समर्पण छ भनेपछि होइन, त्यो समर्पण छ भनेपछि एउटा कल्चरको पनि विकास गर्नु पर्यो, सहकार्य गर्ने, अरू को पनि कुरा सुन्ने होइन, त्यो गर्न सक्नुभयो भने अरू सबै बेठिक मै मात्र ठिक भन्न खोज्नुभयो भने त तपाईँले जुन उद्देश्य बोकेर चाहिँ नि हिँड्नु भएको छ, तपाईँ त गन्तव्यमा पुग्न तपाईँलाई गाह्रो हुन्छ। हेर्नुहोस्,
जे होस्, अबको राजनीति इन्ट्रेस्टिङ हुनेवाला छ।
हो अहिले हो ठिक भन्नुभयो, अहिले फलाम तातेछ, यही बेलामा चाहिँ नि हिट नगर्ने हो भने कहिले गर्ने? हेर्नुहोस्,
अब नयाँ नयाँ मिल्नुको विकल्प छैन।
छैन छैन छैन।
हस्त समय सम्मतको लागि धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।